हाम्रो टोली यस्तो छन् केटाहरू
कनेर सापले अहिले त हार बोकेर आएको नि त्यहाँ।
देखिरहेको छ। अनि ऊ पुरा beautiful. Hello hello, good morning everyone, तपाईँहरूलाई स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। म चाहिँ आरती मगर फ्रम म्याग्दी डिभिजनदेखि। अनि तपाईँहरूको सामु फेरि न्यू डे न्यू भ्लगको साथमा उपस्थित भइसकेको छु। कृपया मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि सन्चै हुनुहुन्छ साथीहरू? I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशाका साथ मैले चाहिँ आज भिडियो स्टार्ट गरेँ। अनि जाँदैछौँ हामी यस्ता भकान्ते भुकान्ते बोकेर। ए मेरो भारी देख्न सक्नुहुन्छ साथीहरू यहाँ। अनि यता पछाडि पछाडि छन् मेरो भुन्टे, नबिना मिस प्लस गङ्गा पुन। हेलो,
हेलो।
हामी यसरी भाकान्ता भुकन्ते सहित ओढ्ने ओछ्याउने बोकेर जाँदैछौँ साथीहरू। कहाँ जाँदैछौँ भन्दाखेरि अन्तिमसम्म हेरेर थाहा पाइहाल्नुहुन्छ।
म भन्छु
कृपया मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला।
भन्दैछु सबै मलाई बनाएर
ल ल ल ल, हेलो भन्नु।
होइन के होइन के होइन के होइन
मेरो बाबु घुम्न जाँदैछ टुरिस्ट बनेर। के
बनाना।
ए मेरो बाबुले चाहिँ यहाँ के अरे ओढ्ने फर्म बोकेर जाँदैछन्। हामी घुम्न जान लागेको कि कहाँ जान लागेको साथीहरू? यसरी बोकेर अन्तिमसम्म हेर्नुभयो भने थाहा पाइहाल्नुहुन्छ। अहिले चाहिँ हामी बाटोमा हो। अनि दिन हल्का हल्का घाम लागिरहेको छ साथीहरू, यस्तो गरिरहेको छ दिनहरू। ए देखिन पछि
हामी त बारी बोकेर
अहिले चाहिँ हामी बिहानै खानासाना खाएर जाँदैछौँ साथीहरू। कहाँको यात्रा हो थाहा छैन टोटल। हेर्देऊ हेरौँ हिँड्दा हिँड्दै कहाँसम्म पुगिन्छ है त साथीहरू। यसरी जाँदैछौँ है हामी त।
बाबा जानुहुन्न, बाबा फेरि चल्ला काटेर दुइटा माउले
यसरी पुरा सिडिहालेको छ नि त साथीहरू हाम्रो ठाउँतिर आजभोलिको बाटो। त्यही भएर हिँड्न अलिक अप्ठ्यारो भए पनि बर्खा बेला एकदम जुगा पनि नलाग्ने राम्रो हुन्छ कि साथीहरू। सो त्यसैमा हामी जाँदैछौँ। ल मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अनि तपाईँहरूको आजको दिनचर्या के कसरी बितिरहेछ आजभोलिको हाम्रो गाउँठाउँतिर चाहिँ कामको चतारो छ साथीहरू। अनि मेरो च्यानलमा जति पनि नयाँ साथीहरू जो दिन आउनु भएको छ आउनुहुन्छ, तपाईँहरूलाई धेरै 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 स्वागत गर्दै पुरानो साथीहरूलाई पनि मिठो सम्झनाका साथ न्यानो माया पनि छ है साथीहरू। सो मेरो भिडियो अन्तिमसम्म हेरिदिनु होला। अब हेरौँ हिँड्दा हेर्दै कहाँ पुगिन्छ के गरिन्छ, अन्तिमसम्म हेरिदिनु होला है त गाइजहरू। अहिलेलाई बाई बाई।
So
हे टुरिस्ट भाइ, तपाईँलाई छेराएछ? आमामामा, उह यस्तो फाइट त कता जान्छ के मेरो छोराछोरीको फेरि।
फाइट खेल्छन् साथीहरू। भालेर कतिलाई सिकाउँदैन त।
ल ल हिँड हिँड न,
खै मसमा छु कार्पेट।
ल हिँड।
यसलाई कार्पेट भन्छ, यसलाई फर्म भन्छ, फर्म।
आमामा ल हेर, ए
छिटो छिटो हिँड न बरु।
Grey carpet.
छिटो हिँड न कि हिँड्ने कुरो त्यस्तो नलर के तिमीहरू। मेरो मात्रै केटाकेटी यस्तै हो कि तपाईँहरूको पनि यस्तै छ साथीहरू?
I
ए नगर न छोरा, त फुच्छ नि, नगर सिसा।
I अहिले त माथि हिँड हिँड छिटो। अहिले त हार बोकेर आएको नि त्यहाँ।
ल गाउँघरमा भएपछि यत्तिको
No.
ओह्रालो उकालो त गर्नुपर्छ साथीहरू। यता हामी चाहिँ तल भिरमुनि आइपुगेको साथीहरू अहिले चाहिँ। ए यो चाहिँ हाम्रो मामाको मकै, मकै त दामी दामी रहेछ साथीहरू।
छैन तैँले हिँड छिटो।
गाह्रो भा छ गाथे मकै खन्ने त आमामामामामा। ए आजभोलिको दिन फेरि यस्तै साथीहरू, गुम्म परेर पानी आयो जस्तो गरेर पुरा टुवालो लागेर केही देखिँदैन। ए मकै त राम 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 सिङ सिङ गरेर बसेछ मकैको। यता धुर्मुर धुर्मुर घाम लागिरहेछ, यता चाहिँ केही देखिरहेको छैन। त्यसैमा जाँदैछौँ हामी काफल खान, काफल औँसिलो खान जाँदैछौँ साथीहरू। तल लेक औलोतिर काफल औँसिलो खानु बाहेक अरू काम पनि धेरै छन्। आज चाहिँ हामी बसाइसराई गरेको, आजबाट 2 दिन बसाइसराई, 2 दिनको टाइम लिएर बसाइसराई गरेर जाँदैछौँ हामी। यता भिरमुनिपट्टि त मकै खनिसक्न लागेको, खनिसकेरहेछन् गाँठे भिरमुनितिर त है। कोहीले खनेछन्, कोहीले खने छैनन्। हाम्रो त झन् कस्तो भयो होला, राम राम। ल हिँड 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 हिँड। लाउरे दाइले खुकुरी बेरेको क्या हो र? ल ल हिँड क्या, हिँड हिँड न यार, तिमी के भएको, बोक्न सकेको छैन अब र? बोक्न सकिरहेको छैन। ओ इमा के कोइराला फुल फुलिरहेछ नि। ल हिँड त। यता चाहिँ पुरा ब्युटिफुल कोइरालाको फुल फुलिरहेको रहेछ। यो चाहिँ अचार बनाएर खाने एकदम मिठो हुन्छन् भन्छन् साथीहरू, तर मैले चाहिँ खाएको छुइनँ। रे धारा पनि आइपुग्यो, धारा आइपुगे। यता देख्न सक्नुहुन्छ पुरा मकै नखनेको छ साथीहरू, मकै खन्ने तर्खरमा। यतातिर माथितिर यस्तो देखिरहेको छ। अनि ऊ त्यो सेतो पराको तलतिर चाहिँ हाम्रो खेत हो है साथीहरू, हामी चाहिँ त्यहाँ जान लागेको। अनि यताबाट यो धाराबाट देखिने माथितिरको गाउँतिरको भ्यू यति राम्रो देखिन्छ साथीहरू। तर यहाँ मौसम क्लियर गरेको छैन नि त, मौसम अनक्लियर गरेको अवस्थामा यस्तो देखिरहेको छ। यता गाउँ, मेरो कर्म गाउँ अनि मेरो जन्म गाउँ, यताबाट उता यति राम्रो फाँट देखिरहेको छ साथीहरू। यो पुरै बाँझो भनेको यो सबै धान रोप्ने साथीहरू, माथि लेकतिरबाट तलतिरसम्म धान रोप्छौँ हामीले चाहिँ। यताबाट देखिरहेको यो भ्यू अलि राम्रो त देखेको छैन है, अनक्लियर मौसमले गर्दा, तैपनि देखाएँ तपाईँहरूलाई। के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। यता मकै हुने पुरा यस्तो छ कि मकै हुइरहेछ। मकै अहिलेको मकै खासै राम्रो छ होला जस्तो लागेन साथीहरू। फाइनल्ली गाइजहरू हामी चाहिँ आउनु पर्ने ठाउँमा आइपुग्यौँ। परको चाहिँ मेरो घर हो, हाम्रो मेरो घर हो साथीहरू। त्यो चाहिँ औलोतिरको घर। पहिला धेरै माथि घर नबनाउँदासम्म यहीँ बस्नुहुन्थ्यो रे हाम्रो घरका मान्छेहरू। आइपुग्यौँ, देख्न सक्नुहुन्छ पुरा यति हरियाली छ, यति हरियाली छ साथीहरू। तर अचम्मै छ यार ने, माथितिर यति ठुलो भिर छ, तलतिर यस्तो खेत छ है साथीहरू। गहिरोमा छ क्या अलि पोरो धारा। आमा पाछन् नपार्न छ पक्के, धारातिर भइदिएको भए अलि राम्रो हुन्थ्यो होला। अलिक गहिरोमा छ साथीहरू यहाँ चाहिँ, तैपनि बसिराखेको एकदम राम्रो हुन्छ। क्या हे साथीहरू, यो क्या हे, म त छक्क परे। आमामामा नबिना मिस के हो यस्तो, यो मकैको पारा के हो? आमामा ओ my God, मकै त के हो साथीहरू यस्तो राम भगवान, पुरा सिङ उगारेर बसेछ त गाँठे।
मम्मी यो झिक्देऊ न, यो झिक्देऊ न।
अबि मकै त 1 गते रोपेको साथीहरू, चैतको 1 गते रोप्ने, वैशाखको आज कति गते हो रे?
आज 12।
वैशाखको 12 गते आउने पनि किन नआओस् होइन साथीहरू। बर्खा मासको
त्यो त सागैन र।
झार, त्यसैमाथि मकै रोपेर पानी आएको आइ गरेको, त्यही भएर यति गाह्रो छ, यति गाह्रो छ साथीहरू अहिलेको मकै खन्ने।
आज चाहिँ ल काफल खान जाने।
हाम्रो मात्रै होइन कि फेरि सबैको यस्तै छ साथीहरू अहिलेको मकै।
मम्मी यो झिक्देऊ यो नि।
यो नाङ्गै दुर्ने भुसनाल खान्छ। अहिलेको मकै सबैको यस्तै छ साथीहरू। के गरेर खन्ने होला राम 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 भगवान, के गरेर खन्ने हो यस्तो? यी यता तल गोददेखि यता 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 यो घर भयो, अनि माथि त्यो परासम्म चाहिँ हाम्रो खेत हो साथीहरू। यता यता उताको त होइन, यता यताको धेरै त्यति ठुलो पनि छैन, त्यति सानो पनि छैन, ठिक्कको छ। अब त्यही भएर चाहिँ हामी आएको यहाँ मकै खन्न आएको साथीहरू। मकै त आमामामामामामा के साह्रो हो। ऊ तलतिर सुन्तला रोपेको है साथीहरू, तलतिर मेरो बुढोले सुन्तला रोपेको हल्का भएको छ त्यस्तो।
तपाईँलाई हार्दिक स्वागत छ।
तपाईँलाई हार्दिक स्वागत छ त भन्ने होला नि यस्तो राम राम के हो यस्तो छ्या। तिनीहरू चाहिँ मकै खान जाने हो रे।
मकै खान हो?
काफल खान के, काफल खान जाने हो रे साथीहरू। तिनीहरू चाहिँ फर्स्ट टाइम, यो वर्षको फर्स्ट टाइम काफल खान जाँदैछन्। म चाहिँ अझै रुखमा चढेको छैन यो वर्षको।
फर्स्ट टाइम होइन, आज त सेकेन्ड टाइम हो मेरो त।
यो र मेरो त फर्स्ट टाइम, अझसम्म रुखमा पनि चढेको छैन साथीहरू।
म त
म चाहिँ
अस्ति खाएको।
तलैबाट हुने लाकरन।
ल तिमीलाई पैसा यो टोफा भयो।
आमा त्यस्तो पैसा नदेऊ नि यार बिहान बिहान मलाई।
राम्रो रहेछ यो सुन्तला त नि।
यो तलतिर र यो सँगै रोपेको सुन्तला साथीहरू, जे चिज भए पनि अलि मल अलि राम्रो ठाउँ पाएपछि जे चिज भए पनि राम्रो हुन्छ नि त। त्यही भएर यो सुन्तला चाहिँ।
म त तमातला चप्पल लगाएर
ओ रिसिने, what is this?
दुई खुट्टा लगाएर।
दुई खुट्टे टमाटर चप्पल किन लाएको यसरी? हाम्रो पुसाको उत्र होला सायद यो। यी यता सँगै रोपेको सुन्तला यता यस्तो भएको छ तलतिर र यो सँगसँगै रोपेको हो। यो तलतिर यो यति बत्तराको छ, तर यहाँ चाहिँ यति ठुलो ठुलो भइसकेछ साथीहरू। यी यति ठुलो ठुलो भइसकेछ, सायद अब 1-2 वर्षपछि फल्छ पनि होला। यी सुन्तला यहाँ रहेको छ, लसुन लगाएको रहेछन्। अनि यहाँ पुरा भिरमा फेरि माथि भिरमा केरा पनि बेको रहेछ है साथीहरू। माथितिर अलिक क्लियर त देखिन, यहाँ पुरा भिर आगो लगाएर कालै भएको छ साथीहरू यहाँ चाहिँ। हजुर हजुर, यति ठुलो भिरको जरामा हाम्रो घर छ। हाम्रो घर र हाम्रो खेत छ है। यति गाह्रो यति गाह्रो, म त छक परेँ साथीहरू। आमामामामा के साह्रो यस्तो यो मकै खन्नेले अब कति दिन लान्छ हो। म चाहिँ साथीहरू काफल खान जान लागेको, अब काफल खान नजाने त भनेको मनले मानेन।
मम्मी मलाई देऊ
सिजनको फल एक वर्षपछि खान पाइने फललाई चाख्नु पर्यो नि त हल्का हल्का।
मलाई दे, मलाई। तँलाई यो मम्मीलाई राखिदिए।
त्यसरी डाला नभाँच न यार, तिमीहरू किन डाला भाँचेको?
यो हजुर तपाईँको छोराले सम्झाउनुहोस् न।
ए यता पुरा अबि अबि कहाँबाट आएको यस्तो मान्छे? एक गेरा भए पनि चाखौँ न भनेर आएको छु म चाहिँ।
रुखमा चढाउँछ।
यो रुखमा पोहोर यति काफल पाकेको थियो, यति काफल पाकेको थियो गाइजहरू, आमा कुरै नगर त्यो काफल पाकेको। अहिले पनि फल त त्यति देखिँदैन फल, तैपनि एक दुई गेरा त चाख्नु पर्यो सिजनको।
मम्मी सत्यमा जाउँ न।
मकै हुन्ने मेला हेर्दा त्यस्तो छन्, काफल हेर्दा खान मन लाग्छन् गाठे। अब खानु पर्यो, एउटा गेरा खाएर म जान्छु, त्यसपछि बाङ बाङ मकै खुन्छु।
अहिले त मलाई देऊ न।
यतातिर उताबाट
ऊ नबिना मिसलाई साथीहरू।
यो के खुवाउनु, किराले खान्छ भने त्यो फुलले। रुख
यो यता म आएको
यति पाकेको रहेछ हल्का हल्का।
त्यसो भए मन चल्यो।
पोहोर भन्दा अहिले त फलिरहेन नि, फलेको छैन रहेछ गाईचहरू।
छैन रहेछ अहिले त।
यता नबिना मिखले कति टिप्यो।
एक मुठी त्यो यो झोला ल्याउन मात्रै भयो।
आमामा म त बुरुस गरेर आएको त झन्।
पिठो भयो तपाईँलाई?
अनि
यस्तो गुलो अनि छिटो भन्ने कोया म ताजा
रुख फेरि यति सजिलो छ रुख।
आम सक्छु म
अब बुढा एक मुठी पनि काफल खाएर जानु पऱ्यो गाईचहरू। अब म खान्न
क्लासरुममा आम सक्छु न।
यस्तो काफलको काफल पार्ने ठाउँ न यता नजा, त्यो थुङ्किला त्यो फुवाकोतिर नजा।
कहाँ
हल्का हल्का चाख्ने जति चाख्नु पऱ्यो। अब काफल भएको ठाउँतिर आएपछि धेरै नति पनि थोरै त चाख्नु पऱ्यो। त्यही भएर म खान आएको, मकै हुन्न आएको मान्छे एकछिन काफल खाने घाम फेरि घामले खाला जस्तो गर्छ त।
यहाँ माथि कोही कोही
ल साथीहरू, मैले त काफल खाएको है, को कोलाई मनपर्छ कमेन्ट गर्नु होला। खाने भए हाम्रो ठाउँतिर आउनु होला। बोरा मेरो बाबुमा भुइँमा बसेछन्,
काफल दिन्नन् भन्छन्।
काफल दिन्नन् भन्छन्। आमा चाहिँ यहाँ आँखा चिम चिम पार्दै काफल खाँदै गर्छ।
मन मऱ्यो होइन, म चाहिँ मुख बजार गएको।
पहिला पहिला के साथीहरू, म सानो हुँदा,
न त है आइला त नखाऊ रे झर्छ।
सानो सानो हुँदा म जति पनि काफल अझ ठुलो पाथी के त्यो पाथी लग्दै काफल खानु जाँदै गर्थेँ।
अनि त्यो फुल मलाई राख्ने
अन्त रुख फेरि यति ठुलो ठुलो नि त, रुखमा चढ्न नसक्ने,
अनि भुइँमाको टिपेर खाने।
भुइँमा टिपेर भए पनि लगेर जान्थेँ कि म घरमा गङ्गा हेर।
उति बेला त के दलाने काफल औँसिलो खाना अन्तिम नै है कि त्यस्तो के जान्दैन
टिमो काफल
मेरो छोरी जत्रो हुँदा म काफल औँसिलो त्यो बर्खा बेला खन्दिङ यति खान जान्थेँ साथीहरू, एक्लै पनि जान्थेँ कि म।
लग्रो
आजकलका केटाकेटी त के भएका हुन् के भएका हुन्, मोबाइलले बिगारेको हुन् कि जाँगर नभएका हुन् कि, त्यस्तो फलफुल खान जाने भन्ने त पत्तै छैन। यसो मिसो मिले खाने हो न, त्यस्तो खान जान्छु है भनेर जाने त छैन साथीहरू। आजभोलिको केटाकेटीहरू
काफल खायो
चिन्दा त चिन्दा होला।
काफल पनि चिन्दैनन् होला। काफलभन्दा पनि यो खाने चिज हो, यो खाने फल हो नखाने फल हो भनेर चिन्दा पनि चिन्दैन होला सायद। म चाहिँ यहाँ काफल खाँदैछु।
मलाई काफल देऊ न।
उहिलेको जमाना र
भर्खर बिहे बनाए त कस्तो के ताके
मम्मी देऊ न, म
अहिलेको जमानाको केटाकेटीहरू कति फरक हो आमा। जमाना कहाँबाट कहाँ पुग्यो त साथीहरू, गयो त जिन्दगी त नबिना मिस।
गयो गयो।
मम्मी आइहाल्न
आइज आइज चर चर।
लोट त छ नि बाउ। मम्मी देऊ न काफल।
हजुर म टिपेर दिन्छु के घाँटीतिर बस्छ न एकछिन। रुखमा चढ्न सक्दैनन् भएको काफल खाँदैनन् भन्ने गीत गाएन तैँले मुखमा। आयुष
र म लगिदिन्छु बस्छ।
छैन नि त, मैले भाँच्दैन नि त, यो अर्को पल्ट फेरि खानुपर्छ। यसलाई भाँचेर हुन्छ त अनि चाइनिज हो होइन त साथीहरू। जे चिज भए पनि एकपल्टको लागि मात्र हुँदैन के, घरिघरि चाहिन्छ। त्यही भएर
मम्मी
एकपल्ट प्रयोग गरिसकेपछि
दिन।
बुढाबुढी भएर आँखा नदेखेको कि घाम आँखामा परेको,
काफल नपाकेको के भन्न,
घाम आँखामा परेको कि।
काफलै देख्न त भन्न। म भन्दा नि बुढो भइसक्यौ र तिमी
अनि
आमा। त्यही भएर सागसब्जी धेरै खानुपर्छ कि नबिना मिस। बुढाबुढी भएर आँखा नदेखि नान्ने नबिना मिसले। मैले त यहाँ कति ठुलो ठुलो आँखाले हेरेर कति देखेको छु यहाँ काफल।
आयुलाई देऊ न के।
म टिपेर लगिदिन्छु कि मेरो छोरालाई म एक खोल्ती टिपेर लगिदिन्छु त भनेछुन् बिचाइ।
अझ खुल्तीमा डाल्नु हो मम्मी।
अह अर्काले टिपेको पनि खोल्तीमा हाल्छ नि त।
आमा
लोच्छ नि छोरा, त्यहीँ बस। ए कान्छा मलाई जुनको टारा खसाइदेऊ न, त्यो टारा मात्र होइन जुन पनि झारिदेऊला लै बरी लै लै।
देऊ न, देऊ न। खाना।
जाम
कालो भन्ने चिज छँदै छैन, सबै राता राता छन्।
जाम ल।
त्यही माथि आयुषले यहाँ छिटो मलाई काफल चाहियो भनेर उसको फुपू र मैले टिपेको काफल चाहिँ ए हो
खै
जाउँ साथी हो।
ए हो,
ओ किन काट्छ?
कसैको जिन्दगी लपरै रुखमा नचरे पनि खान पाउने।
ल यहाँ भिडियो बनाऊ, यहाँ
ओइ
ए
कालो पनि नाम छैन साथीहरू, हेर यहाँ।
यस्तो छ काफल।
यहाँ छ। यो त नचिबना काजु के
काफल अहिले फलेको छैन साथीहरू। होला ल
ल भयो भयो।
रोक्यो भाइ, रोक्यो न।
अहिले यति चाखे।
आमा रोक्यो भाइ। ए उठेछ।
को फुला। अब चाहिँ म मकै खन्न गएको ल साथीहरू। त्यस पहिला मकै छान्नु पर्यो, त्यसपछि मकै खन्नु पर्यो। मकै त खासै त्यति राम्रो त्यति नराम्रो पनि छैन, ठिकै ठिकै छ। यतिको छ साथीहरू मकै। अब हेरौँ खुन कस्तो हुन्छ है। म चाहिँ अब मकै छान्नु जाँदैछु। अब यति सानैमा फालेपछि बल्ल ठिक्क हुन्छ कि मकै, त्यति बाक्लो मकै पनि हुँदैन नि त हाम्रो गाउँठाउँतिर साथीहरू। सो अब चाहिँ म यहाँ मकै छाट्दैछु। लाउनुहोस् तपाईँले मेरो मोबाइलबाट खिचिक्क पारिदिनुहोस् भिडियो। यो घेलाने मकै अब जे चिजमा पनि घेलानेलाई राख्दैनन् नि त साथीहरू। त्यही भएर मैले चाहिँ यो घेलाने घेलानेलाई फल्न लागेको। कोही ठाउँ दुईवटा छ, कोही ठाउँ तिनवटा छ, कोही ठाउँ नराम्रो किराले खाएको छ। त्यही भएर यो नराम्रो नराम्रोलाई फाल्नुपर्छ गाइसहरू है। यसरी खन्छौँ हामीले मकै। अब जताततै तपाईँहरूको ठाउँ पनि यस्तै होला। अब बाक्लो राखेपछि त हुँदैन, बाक्लो मकै राखेपछि त घोगा पनि हल्दैन। त्यही भएर मैले चाहिँ पुरा मकै छाट्दैछु। म चाहिँ मकै खनेर थाकेर बसेको अवस्था। अब लामो समयपछि बाउन्स हुँदा तर एकदम गाह्रो हुँदो रहेछ साथीहरू। एकैछिन सानो हुनेर बसेको छु। अनि यहाँ हुँदैछ कम्पिटिसन। ए नबिना मिस आयुष पुन गङ्गा पुनको कम्पिटिसन हुँदैछ। आयुष आयुष गङ्गा गङ्गा गरे म चाहिँ यहाँ दर्शक बसिरहेको छु, मनोबल बढाउने दर्शक। ल खुनाइ। अहो मेरो बाबु त झन् बुरिक बुरिक भन्छ न। ल आयुष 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 कमेडी छन् कि मेरो छोरा फेरि त्यहाँ है। अझ आधा बाँकी आउनु छ घरको, भोलि झन् धेरै पाटैभरि हुन्छन् होला सायद। आज चाहिँ हामी चारजना, अहिले फुपू आन्छन्। ल खुना खुना साथी हो, कम्ताको साह्रो छ र फेरि मकै खन्ने होइन गङ्गा? ए गाह्रो गाह्रो हो गया, गाह्रो गाह्रो हो गया। ल साथीहरू यसरी खुन्दैछौँ है हामी मकै। हामीलाई फेरि घरको धेरै छौँ कि घरको मान्छेहरू, त्यही भएर हुद्दा लाग्नै परेको छैन। घरका मान्छे मात्र छौँ हामी। ल ल ल ल खुना खुना, म पनि आउँछु का खुना। छन् साथीहरू, यस्तो खुनेपछि त आज त सकिन्छ क्या, आजै सकिन्छ क्या नि। आमामा कति त्यो पनि त एकै ठाउँमा पुगेको नि त फेरि। ल है आयुष, ल खुन खुन छिटो खुन। ल ल है ल है, आयुषले अब सक्छ, आयुषले अब मकै खनेर सक्ने भयो। अघि बाउमा बस्नु खाने हो खरबुजा। हामी चाहिँ खाँदैछौँ खरबुजा। घाम त लागेको छैन तर पनि खान लागेको खरबुजा हामीले चाहिँ। उता हाम्रो फुपूले मकै खन्दैछ, नखाने यस्तो खरबुजा नि। नि आयुष, यता छ नबिना मिस, यता सोफिया मिस, गङ्गा मिस। एकजना लुकेछन् कन्डा पछाडि धबक्कै परेर। घाम ला बसौँला भन्दा भन्दा घाम त बुढी गयो त।
अब पानी आन्छ।
अब घाम चर्काउँदै बस्न पर्ला।
तेर्मेला गाह्रो छ छिटो हुनु, तेर्मेला गाह्रो छ छिटो हुनु पो पनि क्या दिनले
बन्छ।
नि आयुष।
आमाको केही मन नपऱ्यो नि टोपी त आमाको अलादिन राम्रो छ। म माथि त गएन त नुङ्गे जिक्जेको त पाएन त्यसलाई गर्दै खुसी गरेर हुन्छ त किन लाग्छ खानु
त कारा गएर नि त।
नबिना मिसले बाँदरले मकै चिखरे जस्तो चिखर्दैछन् खरबुजा भन्दै औरा साल्नुपर्छ छोरा भिरको जरामा। हामी
यो
अ तर नि हो, यता हेर त
देउता मान्छेलाई त्योबाट त म
के र
घाँटी चिहाने दिएन नसके त नबनाउन भिडियो।
यहाँ
दुईटा मान्छेको यत्रो छन्।
तिमीले कति मेहनत गरेको
कति मेहनत गरेको यति धेरै बनाएको भन्दा त्यस्तो देऊ के।
त्यस्ती दिएर कहाँ त्यस्ती
आमामामामा
देखाउनु देखाउ देखाउ के छ सर?
यता फर्क्यौ त साथी तिमी। ल मेरो बाबुको रजा छ है साथीहरू यहाँ खरबुजा। आमामा मेरो बाबु त बाँदरको बचरा जस्तो देखिया छन् त क्याठे। मिठो छ खरबुजा? धेरै त मुखैभरि नहाल न त, सबै रस बाहिर गयो छ्या।
कति बेला जाने? कति बेला जाने?
लुगाहरू जा छन्, खरबुजा खाछन् नि। आमा बाबु ल
ल्याइसकेको? अलि नपाउनु होला,
टुई टुई को हो त्यहाँ मकै उखाल्ने भनिदेऊ त।
अलि नपाउनु होला।
आमा कस्तो खाएको के त्यस्तो,
मौसम त यस्तो छ, कहाँ पाइन्छ?
किन लजाएको र त्यस्तो गरेर नलजाऊ का भन्ने नै।
दुईटा मान्छेको कति धेरै छ नि यहाँ हेर्नु, 1 2 3 4।
दुईजनाको 8 जना।
मेहनत कडा भएछ त, मेहनत कडा भएपछि अझ कता छैनन्।
अब हामी 3 जनाको मेहनत फेरि आउँदैछ।
मेहनत धेरै भएछ के यहाँ, अझ दुईजना छैनन् यहाँ।
यहाँ मकै छ र यहाँ झार।
ल ल तिमी दुइटामा ल।
आज मकै खान्न आछन् झ्याउ झ्याउ गरेर। आबै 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 छोराको त बनको छोरा बनको हरायो क्या, छिटो न। ल छिटो गरेर छिटो गर है तरनीहरू, एउटा दाप यहाँ सक्न सक्न पर्तान लागेछ हौ, छिटो गर।
सक्छन् कहाँ चाहिँ यिनले सक्छन् एक्लैले।
आमामामामा
किन पहिला यो कारण
ओए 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 आइज के
4 किलो हो।
के कस्तो गरेर रे यस्तो गरेर हल्ला न पछाडि नाङ्गो भएर यस्तो गरेर। आया पछाडि नाङ त्यस्तो गर्दा कि गर्ने गर्ने यस्तो यस्तो गर्नु। ओए आइ गङ्गै त आइज एकछिन।
आमा।
के नमिठो सापारामा तोक्दो किराले। ऊ पर जाऊ छोरा, उता माथि कुनामा जाऊ है। यति खुनिसकेर यता खुन्न लागेको। हाम्रो सोफिया मिस पुरा तागत पुरै नारायणदेखिको तागत लगाएर खुन्दैछन् यहाँ। माथि के म कुनामा?
भो म आफै हान्छु। भो म त हेर्न भो।
लु साथीहरू, मैले चाहिँ यहाँ खाजा पकाउँदैछु। अब त खाजा त के हुनु र, छिटो छरी त्यति चाउचाउ पकाएर खाऊँ भनेर चाउचाउ पकाउन लागेको। यति ठुलो कराईमा चाउचाउ पकाउँदैछु है गाइजहरू। मैले चाहिँ उहिले छिटो ल्याउले भित्र अँध्यारो छ नि त, त्यही भएर बत्ती बालेको कि साथीहरू। हाम्रो चाहिँ घुम्म अब परापुलको घर त्यस्तै हो नि त, सानो सानो झ्याल घुम्म परेको। अनि बाहिर फेरि दिन पनि त्यस्तै गरेछ, घुम्म गरिरहेछ, पानी आउन आउन लागेको छ साथीहरू। ल हजुर जान घाँटीतिर पानी मार नि त। फाइनल्ली हाम्रो मकै खनेर सकियो। छिटो कसी है नवीना मिस। ढुङ्गा नफालेर। ए साथीहरू, फाइनल्ली हाम्रो मकै खनेर सकियो। अनि देख्न सक्नुहुन्छ हाम्रो हालत, उहाँ नवीना मिसको हालत कस्तो छ।
आफ्नै मोबाइलले साथी हो, फेस लक चिनेन।
फेस लक चिनिन रे गर्मीले, हाई गर्मी के साह्रो गर्मी साथीहरू। आमामामामामा बल्ल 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 साह गयो यतातिरको हाम्रो मकै खेत। 3 दिनको अन्तरालमा आज हाम्रो मकै खेत फिनिसिङ हो गया रे। यसरी सकियो साथीहरू फाइनल्ली हाम्रो मकै खनेर। अब चाहिँ पुरा नुहाइ धुवाइ गरेर गइन्छ साथीहरू हामी घर। एकपल्ट ए पख्न यार। अब चाहिँ पुरा गर्मी भएको अवस्था, धुलो धुवाँ सबै फालेर गाउँतिर गइन्छ साथीहरू। अब चाहिँ हामी यता हाम्रो बाबु गर्मीले नाङ्गै भएको छन्। यी कोहीको हालत देख्न सक्नुहुन्छ यस्तो।
पुरै टी-सर्ट त भिजिसक्यो नि त।
पसिना त आमामामामा है। यतातिर खन्ने हो खुनाउला त मोबिल
मम्मी यता मलाई देखाइदियो है।
नामासिका न त खला के को लुङ्गी लुत्थु। ए जमा बन्नु है। यति मकै हुनलाई 3 दिन लाग्यो साथीहरू। त्यही माथि पनि अझ यहीँ बसेर आमा कम्ता गाह्रो होइन साथीहरू यो मकै हुने। राम्रो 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 हो। उतापट्टि नखनेको त्यति गाह्रो छ, त्यस्तै थियो हाम्रो पनि होइन साथीहरू। अब चाहिँ हामी जाँदैछौँ खाजा खान होइन, खाना खान। मोबाइल छ कि म यहाँ पछ र जाम। मोबाइल हेर त उहाँ ऊ हसाल छ पावर ब्याङ्क।
ला यो त सोभिरहेको
ले त के को त छप छप पारेको पारेको लाने।
गरी त आयुष। मेरो खुट्टा जम्मै धुलो धुवाँ छ।
म छुइनँ मलाई यहाँ।
यहाँ आयुष, ओ आयुष के लान्छ मिछेर त
देउता रिसाएको अवस्था।
देउता रिसाको अवस्था छ। अब जाम साथीहरू, हामीले चाहिँ 3 दिनको छुट्टी लिएको। अब फेरि पल्टन फर्किँदै टोली पल्टन फर्किँदै हाम्रो टोली यस्तो छन् के त अरू
यहाँ कर्नर साहबले ठुलो बोलाउनु भयो, यहाँ गाह्रो छ।
आधी टोली गइसके घर, हाम्रो टोली अब जान लागेको। नवीना मिस, 3 दिन मकै हुँदा कस्तो फिल भइरहेछ?
हाम्रो हलदार साहबले ड्रेस लाउनु
New dress.
New dress साथी हो।
3 दिन घाममा मकै खन्दा कस्तो फिल भयो नवीना मिस भनिदिनुहोस् त यार।
आफू त चढ्न पनि सकिएन साथी हो, त्यही हो। अब घर जाँदा पनि बारी बोकाइदिएछन् पापीहरूले, हालत बिजोग छ।
भारी आफ्नै भारी छ साथीहरू। या यो मेरो भारी, यो चाहिँ कसको भारी हो?
मम्मीको बारी हो, मेरो त
ऊ पर छ नवीना मिसको भारी पर। अब ओढ्ने ओछ्याउने पुरै बोकेर आएको नि त साथीहरू, त्यही भएर फेरि बोकेर उकालो लाग्दैछौँ हामी। अहिले पानी आउला आउला जस्तो गुम्म गरिरहेको छ यता।
अब छोरालाई बाई बाई गर्दै,
मकै त हरियो राम्रो देखिया त।
छोरालाई बाई बाई गर्दै गाउँतिर जाँदैछौँ। मकै यति दामी दामी देखिरहेको छ साथीहरू, खुनेपछिको मकै।
आमा मेरो बारी ल्याइदिने कि तपाईँले पहिला बोक्नु।
पहिला त हरियो भुइँ नदेखिने झार थियो नि त साथीहरू, अब खुनेपछि यति राम्रो देखिरहेको छ। अब एक्कासी योलाई फेरि अर्कोचोटि खुन्ने बेला आउने हो साथीहरू। हामी चाहिँ अब जान्छौँ घर, होइन त नबिना मिस?
यस
जाउँ छिटो।
यस
मेरो त नामलो छोटो छ कि फेरि छोटो नछोटो छ। मलाई बोकाउ त यहाँ भारी गङ्गाल बोक्ने पऱ्यो नि त।
मेरो फेरि लाभो भएर।
तपाईँले छोटो बोक्ने भए बोक्नुहुन्छ,
सक्दिनँ होला अब त।
छोटो नामलो बोक्नु।
अवस्था मेरो अलिक नाजुकै।
गाई भैँसीलाई घाँस सहित अब चाहिन्छ के चाहिन्छ, धेरै नफाल त तिमी भारी
आबै भैँसी मोबाइल किन्यो बुढा भैँसी बेचेर भन्नुहुन्छ साथीहरू, के गर्नु बुढै छैन।
बनाउन त बुढो।
नेक्स्ट टाइम ल।
अहिलेलाई याद दिएको ल
मलाई उति फर्म दिनु होला ल।
ल छिटो बोको यार। टोली पल्टनतिर फर्क्यो अब, छिटो गर भारी बोकेर।
जाम
यिनी त झन् पुरा के भन्छ अरे पिकनिक खान गए जस्तो, यसो घुमघाम गर्न गए जस्तो बोकेर हिँडिरहेछन् नबिना मिस।
आफू त फर्म लाएर म्यासी लाएर जुत्ता लाएर
ए नहुनेको मकै यस्तो छ कि साथीहरू, यस्तो आमामा हाम्रो पनि यस्तै थियो नि त। तर आज त हाम्रो त मकै पनि आहा गर्दै रमाउला सायद। आज त मकैले आहाहा गऱ्यो होला। हामी पनि मकै खनिसकेर नुहाइ धुवाइ गरेर पुरा
गरेर
चरीच्यात्त परेर घरतिर फर्केको है साथीहरू हामी पनि। ल अब मेरो 3 दिनको भ्लग एकैचोटि आउँदैछ यहाँ, 3 दिनको भ्लग। अनि तपाईँहरूले पनि हेरिदिनुहुन्छ होला भन्ने आशाका साथ अब चाहिँ भिडियो पनि बन्द गर्छु साथीहरू। कता कता गए? अनि तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै फेरि अर्को भिडियोमा भेट हुने बाचाका साथ आज चाहिँ बाई बाई भन्छु साथीहरू। हेरौँ भोलि पर्सि के कस्तो हुन्छ, तपाईँहरूसँग लिएर आउने नै छु साथीहरू। तर आजलाई बाई बाई। नबिना मिस बाई बाई भनिदेऊ। हाम्रो घर देखिरहेको छ पछाडि।
त्यही नि जोड्यो भने भन्ने कुरा हो नि।
के
पाइप त
यता सोझाइदिए पनि त।
त्यही भनेको त।
लु बाई बाई भन मिस।
बाई बाई साथीहरू।
बाई बाई साथीहरू, सी you tomorrow. भोलि पर्सि आउँदैछु म भन्नुपर्छ के।